अन्ततः भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई आफ्नो रगत दिएर बचाएपछि भुपेन्द्रको अगाडि म उपस्थित हुँदिन, किनकि भुपेन्द्रको मन दुख्छ र उनी धेरै निराश हुन्छन्, मदेखि धेरै दुखी हुन्छन् भन्ने कुरा भुन्टीले भनेको कुरा सुनेपछि भुपेन्द्रको आँखाबाट आँसु रसाएको थियो। अब के भुपेन्द्र बोल्न सक्छन् या त बोलिसकेपछि भुन्टीलाई भुपेन्द्रले माया गर्लान् या त के गर्लान्? आजको यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरेर साथ दिनुहोला। भुन्टीले आफ्नो श्रीमान र आफूले माया गरेको श्रीमान भुपेन्द्रलाई मनबाट अझै पनि निकाल्न सकेको रहन्छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। जब भुपेन्द्रको गर्लफ्रेन्डको बाबाले भुपेन्द्रलाई कुटेर नालामा फालिदिन्छन् पनि भुन्टीले भुपेन्द्रलाई देखेर अस्पतालसम्म लगेर आफ्नो रगत दिएर भुपेन्द्रलाई बचाउन सफल भएकी छिन्। यसरी हेर्दा भुपेन्द्रलाई धेरै माया गर्दी रहेछिन् भन्ने कुरा भुन्टीको कुराबाट थाहा हुन्छ। हुन त भुन्टीले पनि आफू भुपेन्द्रसँग छुट्टिउँ भन्ने चाहना कहिल्यै राखेकी थिएनन् र भुपेन्द्र सधैँ खुसी होस् भनेर पनि भुन्टीले सधैँ भन्दै आएकी थिइन् कि भुपेन्द्र तिमीले मेरो जीवनमा धेरै दुःख दिए पनि तिम्रो जीवनमा कहिल्यै दुःख नआओस् भनेर घर छाडेर गएकी थिइन्। यस्तो अवस्थामा भुपेन्द्रलाई अहिले भुपेन्द्रको गर्लफ्रेन्डको बुवाले नालीमा कुटेर फालिदिँदा पनि भुन्टीले भुपेन्द्रलाई रगत दिएर बचाएकी थिइन्। यस्तो अवस्थामा भुपेन्द्रको गर्लफ्रेन्ड अस्पतालसम्म आएर एकचोटि पनि भेट्न सकेकी छैनन्, एकचोटि पनि कल पनि गरेकी छैनन्। अब भुपेन्द्रको गर्लफ्रेन्डले भुपेन्द्रलाई यस्तो अवस्थामा छ भन्ने कुरा थाहा पाइसकेपछि भुपेन्द्रको गर्लफ्रेन्ड अस्पतालसम्म आउँदा भुन्टीले त्यो भुपेन्द्रको गर्लफ्रेन्डको वास्तविक कुरा यस्तो पो रहेछ, भुपेन्द्रले मलाई छोड्नुको कारण त्यो नयाँ केटीसँग लागेर मलाई यस्तो हेला गरेको रहेछ भन्ने थाहा पाउँछिन्। यस्तो थाहा पाएर भुन्टी सधैँका लागि टाढा हुने हुन् कि जस्तो पनि देखिएको छ। यता भने भुपेन्द्रको मनमा भने मलाई माया गर्ने त भुन्टी नै रहेछिन् भन्ने कुरा थाहा पाएर भुपेन्द्रको आँखाबाट आँसु झरिसकेको छ। तर अब डाक्टरले भने भुपेन्द्रको बोली नफुट्ने डाक्टरले भनेपछि भुपेन्द्रको आफ्नो गल्ती महसुस गरेर भुन्टीसँग क्षमा माग्ने निर्णयमा रहेका छन्। यस्तो अवस्थामा भने भुपेन्द्रको गर्लफ्रेन्डले बिहे नै गर्छु भन्ने कुरामा दाबी गरेर भुन्टीको सौता बन्ने हो कि भन्ने पनि देखिएको छ। यता भुन्टी पनि टाढिने हुन् कि भन्ने देखिएको छ, किनकि भुपेन्द्रको मनमा माया मप्रति रहेनछ, यही कारणले अर्को केटीसँग खुसी हुन्छन् भनेर भुन्टी भुपेन्द्रलाई छाडेर टाढा जाने हुन् कि भन्ने धेरै सम्भावना रहेको छ। भुन्टीले भुपेन्द्रलाई अहिले जुन हिसाबले सहयोग गरिन्, उनलाई रगत दिइन्, उनको बोलीबाट त्यति नै भुपेन्द्रप्रतिको माया देखियो। त्यो महसुस भने भुपेन्द्रको मनले महसुस गरिसकेको छ कि भुपेन्द्रले बुझिसके कि मलाई जीवनभर खुसी राख्ने भुन्टी नै हुन् भन्ने कुरा। तर अहिले भुपेन्द्र भने बोल्न सक्दैनन्। यो अवस्थाले गर्दा भुन्टी टाढा टाढा हुने हुन् कि जस्तो देखिन्छ। भुपेन्द्रले अब भुन्टीलाई सधैँ माया गरेर आफ्नो साथमा राखौँ भन्ने चाहना भुपेन्द्रको मनबाट निस्किन्छ कि भन्ने हामीलाई लागिसकेको छ र उनको आँखाबाट निस्केको आँसुले पनि त्यही बताउँछ कि मेरो जीवनमा भुन्टी बाहेक अर्को केटीसँग बिहे भयो भने मैले धेरै नै दुःख पाउँछु र अहिले पाएको छु भन्ने कुरा पनि भुपेन्द्रको आँखाबाट झरेको आँसुले पनि बताइरहेको छ। दर्शकवृन्द, यता टोकले र पूर्णिमाको सम्बन्ध बिग्रिएको अवस्थामा पनि अहिले बल्ल आएर राम्रो भएको छ। पूर्णिमा अहिले पनि आफूले गल्ती गरेको भनेर आफ्नो गल्तीको महसुस गरेर टोकलेसँग क्षमा मागिसकेपछि टोकलेले पनि आफ्नो श्रीमती हो र मैले पनि सधैँभरि यसरी नै छुट्टिएर आफ्नो श्रीमतीलाई यसरी सजाय दिएर जिन्दगी अगाडि बढ्दैन भनेर मैले पनि एकचोटि भए पनि क्षमा दिएर मेरो जिन्दगी अगाडि बढाउनुपर्छ भन्ने सोचले टोकलेले पूर्णिमालाई क्षमा दिएर आफ्नो जिन्दगी अगाडि बढाइसकेका छन्। अहिले उनीहरूको जिन्दगीमा मायाले र हाँसी खुसीले भरिएको र हाँसखेल गरेको हामीले देख्न सक्छौँ। अब उनीहरू पहिलाको जस्तो झगडा गरेर समय बर्बाद गरेर बस्दैनन् र उनीहरू एक अर्कालाई माया गरेर अगाडि बढ्छन् भन्ने हामीलाई लागेको छ। भुपेन्द्रले आजसम्म यस्तो दुःख पाएका थिएनन् र त्यसैले भुन्टीलाई बारम्बार नचाहिँदो आरोप र नराम्रो गाली गरिरहेका थिए र यस्तो अवस्थामा अब झन भुपेन्द्र भुपेन्द्रले दुःख पाउने देखिएको छ, किनकि भुपेन्द्र बिरामी भएर आफ्नो घरमा बसिरहेको अवस्थामा भुपेन्द्रको भाउजू आएर नराम्रो जवाब लगाउँछिन् र भुपेन्द्रको मुखबाट बोली फर्काउन सक्दैनन् भुपेन्द्र, किनकि भुपेन्द्रलाई डाक्टरले अस्पतालमा बोल्न नसक्ने भनेर भनिसकेका छन्। यस्तो अवस्थामा भुपेन्द्र रुनु बाहेक अरू उपाय नै छैन। यस्तो अवस्थामा भुन्टी आएर आफ्नो श्रीमानलाई सम्हाल्छिन् भन्ने हामीलाई लागिसकेको छ, किनकि भुन्टीको मन ठुलो छ। आफ्नो श्रीमानलाई गर्नुपर्ने कर्तव्य पहिले पनि गरेकी थिइन् र अहिले पनि गरिरहन्छन् भन्ने हामीलाई लागेको छ भन्दै आजको भुन्टी सिरियलको रिभ्युज यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँ माझ उपस्थित हुनेछौँ भन्दै आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।